छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमका साथमा
किसानलाई हाम्रो सहयोग, माटोदेखि बजारसम्म, अर्ग्यानिक ट्रेड सेन्टर प्राली।
किसान, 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 किसान।
दर्शकवृन्द, किसानको जीविकोपार्जन तथा आय आर्जनसँग सरोकार राख्ने विषयमा यो साता भएका गतिविधिमध्ये स्कुल तरकारी बारी अवधारणा र प्रविधि विषयक गोष्ठी प्रमुख रह्यो। लगायतका विषयमा तयार पारिएका साप्ताहिक खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। Swiss Tropical and Public Health इन्स्टिच्युटले बिहिबार नार्क र काठमाडौँ युनिभर्सिटीको सहकार्यमा स्कुल तरकारी बारी अवधारणा र प्रविधि विषयक गोष्ठी सम्पन्न गरेको छ। कुपोषणको दीर्घकालीन समाधान गर्न बालबालिकालाई कृषि स्वास्थ्य र पोषणको अन्तर्सम्बन्धका बारेमा जानकारी दिन तथा नेपालमा यसको सम्भाव्यता अध्ययन गरी भेजिटेबल्स गो टु स्कुल परियोजना सञ्चालन गर्ने उद्देश्यले गोष्ठी आयोजना गरिएको थियो। नेपाल कृषि प्रधान देश, अधिकांश ग्रामीण परिवेश भएको स्थान। धेरै मानिस आफैले उत्पादन गरेको सागसब्जी प्रयोग गर्छन्। अर्कोतिर विषयगत कार्यालयबीच समन्वय संस्कार अभाव छ। स्वास्थ्य, कृषि र शिक्षा क्षेत्रसँगको सहकार्यमा सञ्चालन हुने परियोजना नेपालमा कति सान्दर्भिक होला? अहिले Swiss Agency for Development and कर्पोरेसनको आर्थिक सहयोगमा बागवानी महाशाखा खुमलटारले रामेछाप र दोलखा जिल्लाका 30वटा स्कुलमा तरकारी बाली अवधारणा र प्रविधिको प्रयोगात्मक अभ्यास गरिरहेको छ। सुनौ के भन्नुहुन्छ त Vegetables Go to School project लागू भएको दोलखा जिल्लाका जिल्ला शिक्षा अधिकारी नारायण काजी काशीछोवा।
विद्यार्थीहरूले जुन पेसा व्यवसाय प्रविधिको एउटा टपिक छ, तरकारी खेती भन्ने सम्बन्धी छ, त्यो सैद्धान्तिक थियो। यसलाई चाहिँ प्र्याक्टिकल गर्न धेरै सहज भएको छ र उनीहरूको नलेज वृद्धि भएको छ र अनि उनीहरू जुन तरकारी खाने बानीमा विकास भएको छ र त्यो चाहिँ नि अहिले बिस्तारै समुदायमा फैलिँदै गएको छ र समुदायमै तरकारी खेती गर्नुपर्छ र विभिन्न खालको तरकारी खाएर मतलब शरीरलाई स्वस्थ राख्न सकिन्छ भन्ने कुरा चाहिँ समुदायमा फैलिएको छ।
स्कुल करेसाबारी नयाँ अवधारणा अनुसार बालबालिकाले प्राङ्गारिक विधिबाट खाद्यान्न उत्पादन गर्न र आफ्नै उत्पादनको स्वाद लिन तथा शरीरका लागि आवश्यक प्रमुख पोषक तत्व तिनका अभावमा हुन सक्ने रोग र ती तत्व प्राप्त हुन सक्ने तरकारी बालीका बारेमा प्रत्यक्ष ज्ञान लिनेछन्। परियोजना लागू भएको क्षमावती माध्यमिक विद्यालयका प्रधानाध्यापक।
गो टु स्कुल भन्ने कार्यक्रम सञ्चालन भएको छ। अहिले यसको फेज आउट भयो, तथापि हामीले त्यो कार्यक्रमलाई विद्यालय स्तरबाट नै जारी गरेका छौँ।
कुपोषणको समस्या समाधान गर्न पोषण शिक्षा, स्वास्थ्य सरसफाई र कृषिका विभिन्न पक्षहरूलाई एकीकृत रूपमा प्रयोग गरी व्यक्ति, समाज हुँदै आम मानिसमा बानी तथा व्यवहारमा परिवर्तन परियोजनाले लक्ष्य बनाएको छ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
किसान, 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 किसान।
दर्शकवृन्द, किवी खेतीको व्यवसायीकरण सम्बन्धमा हामी किसानका मर्म बुझ्न दोलखा जिल्लाका विभिन्न ठाउँमा पुगेर सफलताका कथा तयार गरेका छौँ। यसरी तयार पारिएको सामग्रीमध्ये केही अंश यसअघिको श्रृङ्खलामा प्रस्तुत गरिसकेका छौँ। बाँकी सफलताका कथा कार्यक्रमको यस खण्डमा जोड्दैछौँ। किवी आफैमा राम्रो फल भए पनि अझै पनि नेपालमा धेरै उपभोक्ताहरूलाई यसको स्वादको बारेमा थाहा छैन। यसकारण पनि बजारका केही सीमित फलफुल पसल तथा डिपार्टमेन्ट स्टोरहरूमा नेपाली तथा विदेशी किवीहरू बिक्री गर्दै आइरहेको पाइन्छ।
वास्तवमा भन्दा स्वास्थ्यको लागिकोमा लिएर गइरहेछन् प्रायः जस्तो होइन। अब मिठो भनेर चाहिँ खास त्यस्तो गुलियो होइन नि त, यो अब अमिलो टाइपमा हुन्छ होइन। अनि त्यो हुनाले अब स्वास्थ्यको लागि हेल्थको लागि राम्रो हुन्छ भनेर लिएर गइरहेको छ।
दोलखा जिल्लामा धेरैजसो किसानहरूले व्यावसायिक किबी खेती लगाउँदै आएका छन्, जसमध्ये श्याम थापा पनि एक हुन्। उनले पुर्ख्यौली खाली जग्गाको सदुपयोग होस् भन्ने हेतुले दाजुभाइसँग मिलेर किबी खेती सुरु गरेका हुन्। उनको फार्मको नाम गैरास्वारा कृषि फार्म हो। उनी यस फार्मका अध्यक्ष हुन्।
किबी भनेको फल सबैभन्दा राम्रो फलदायक फल रहेछ र आम्दानीको स्रोतसहित अब यो योग्य फलमध्येको राजा फल रहेछ र यसलाई अब हामीले पनि यहाँ उत्पादन गरेर स्वदेश तथा विदेश समेत निर्यात गर्न सक्नुपर्दछ भन्ने खालको अब सोच बनाएर अनि यसबाट चाहिँ काम गर्न सुरु गरेको।
स्वास्थ्यका दृष्टिकोणबाट किबी निकै फाइदाजनक फल भएकाले यसको महत्त्व निकै छ। सरकारले किसानलाई यसतर्फ विशेष कार्यक्रमका साथ उत्साहित गरेको खण्डमा विदेशी किबी नेपालमा आयात अन्त्य गरी नेपाली मुद्रा विदेशीनबाट रोकिने त छँदैछ, यसको निर्यात गरेर आय आर्जनमा विदेशी मुद्रा समेत कमाउन सकिन्छ, थापाको दृष्टि छ।
प्राविधिकहरूलाई चाहिँ ज्ञान सिप दिन लगाएर कृषकहरूलाई र बढी र चाहिँ उत्साहित बनाइदियो भनेदेखि अब विदेशबाट चाहिँ आयात गर्नुपर्ने फलहरूले नेपाललाई र चाहिँ नेपालमा नै निर्भर रहन सक्यो र अझ नेपालबाट पनि निर्यात गर्न अब सक्यो भने देशको आम्दानी पनि बढ्छ।
55 लाखको कुल लगानी रहेको सो किबी फार्ममा हिमाली आयोजनाले 17 लाखको अनुदान दिएको छ। यस फार्मको 130 रोपनी जग्गामा 800 किबीका बिरुवाहरू लगाइएका छन्। यस फार्ममा पनि हेवार्ड, मन्टी, एलिसन प्रजातिका किबीहरू रहेका छन्। विज्ञहरूका अनुसार किबीको बोटको आयु 50 वर्षभन्दा बढी हुन्छ। यसको बोट जति पुरानो भयो फल त्यति नै बढी उत्पादन हुन्छ। फार्मका सचिव कमल थापाका अनुसार किबी खेतीमा अन्य खेतीभन्दा बढी फाइदा लिन सकिन्छ। किबी खेतीको व्यावसायिक प्रवर्धनका लागि प्राविधिक ज्ञान, सिप र क्षमताको विकास गर्न सरकारले योजना अघि सार्नुपर्ने मत सचिव थापाको पनि छ।
पोलिसी लेभलबाट यसलाई अलिकति विस्तार गर्ने, यसको चाहिँ बजारको चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर खेती प्रविधिहरूको लागि प्राविधिक सहयोग उपलब्ध गराउने, अन्य सेवा सुविधाहरू उपलब्ध गराएर मानिसहरूलाई उत्प्रेरित गरेर यस्तै खेर गएको जग्गाहरूलाई चाहिँ प्रयोगमा ल्याउन सकियो भने त्यो चाहिँ उपलब्धिमूलक हुन्छ कि जस्तो लाग्छ।
दोलखाको सुस्पा क्षमावती 9को फुलौनीको यो क्षेत्र विगत 25 वर्षदेखि बाँझो थियो। यतिका वर्षसम्म बाँझो रहेको सो जमिन अहिले नमोबुद्ध सहकारी फार्मको मुख्य आम्दानी दिने स्थान बनेको छ। जमिन बाँझो हुनु अघि यस ठाउँमा मकै, कोदो जस्ता अन्न बाली रोपिन्थ्यो।
क्षेत्र।
सर्की शेर्पाले जमिन बाँझो भएपछि 3 वर्ष अघिबाट किबी खेती सुरु गरेका हुन्।
भर्खर उत्पादन हुँदैछ। अब त्यति उत्पादन भनेको त्यति मान्छेले कुन किसिम लिएर कहाँ लगेर कुन ठाउँमा लगेर गर्ने सुरुवातहरू त्यहाँबाट सुरु हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा। तर हुन्छ पनि, हुनु पनि पर्यो होइन। अब त्यस्तै किसिमले अब अनि अब किवी अब व्यावसायिक भनेको त अब यस्तै यस्तै भइरहेछ। अब भर्खर तिन वर्षमा यतिकै मान फलेको छ। अब अझै पनि अलि बेसी बढ्छ कि भनेर चाहिँ उत्साह त जागिरहेछ।
सुरुवाती चरणमा 65,000 रुपैयाँ बराबरका बिरुवाबाट खेती गरेका थिए। शेर्पाको खेतीमा अहिले हेवार्ड, मोन्टी प्रजातिका 180 बोट किबी छन्। खेतीको विस्तारमा सरकारको नीति प्रमुख कुरा हो।
भइरहेछ।
शेर्पाको बुझाइमा पनि अन्य किसानसँग एकरूपता छ।
सहयोग पुऱ्यायो भने कृषिहरूलाई पनि अलिकति जिल्लामा अब धेरै नै किवीको उत्पादन हुँदैछ। यसलाई कस्तो भने गभर्मेन्टहरूले पनि कृषि मन्त्रीहरूले पनि यसको मार्केटहरूलाई अलिकति अगाडि बढिदियो भने, हेरिदियो भने अब कुन किसिमले गर्दा हुन्छ। अब यति हामीले भनेको कुरा उहाँहरूले चाहिँ अब उहाँहरूको कानमा पनि पऱ्यो भने अब काहीँ उहाँहरूले पनि अब कुन किसिमले चाहिँ मार्केट खोज्ने, कुन किसिमले कुन ठाउँमा सेल गर्ने भन्ने कुराहरू चाहिँ उहाँले पनि सरसहयोग गर्दै गर्दै गयो भने अब त्यसमा राम्रै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
अवसर र लगानी गर्ने अवसर पाए खेती विस्तार गर्ने सुरमा रहेका शेर्पाका लागि किवी खेती आय आर्जनको भरपर्दो माध्यम बनेको छ। दोलखा जिल्लामा व्यावसायिक किवी खेती गर्ने अर्का किसान हुन् किरण बहादुर खड्का। जिरी नगरपालिका 7 कलङ्का बस्दै आएका खड्काले 68 सालदेखि किवी खेती सुरु गरेपछि त्यसको व्यावसायिकता 71 सालबाट सुरु भयो। लामो समय विदेशमा बसेका उनी नेपालमा पनि किवी खेती सफल हुन्छ र आय आर्जन गर्न सकिन्छ भन्ने सोचले किवी खेतीतर्फ आकर्षित भएका हुन्।
लगानी अलिकति राम्रै चाहिन्छ। अब लगानी नभए अब यसलाई हामीले अलिकति अगाडि बढाउन सक्दैनौँ। अलिक व्यवस्थित गर्नलाई त अब जे पनि अब हामीलाई अब रुपियाँ चाहियो। अब त्यो भएको हुनाले अब किवीलाई अलिकति अगाडि बढाउनलाई त्यस्तै अब भनौँ न लगानीको अलिकति आवश्यक पर्छ।
कलङ नमुना किवी तथा कृषि फार्मको नाममा दर्ता गरेका खड्काले 20 रोपनी जग्गामा 500 बोट किवीका बिरुवा लगाएका छन्। 45 लाख रुपैयाँ कुल लगानी रहेको किवी फार्ममा हिमाली आयोजनाले 17 लाख रुपैयाँ अनुदान दिएको छ। किवीलाई ग्रेडिङ, प्याकेजिङमा विशेष ध्यान दिने हो भने किवीको बजार राम्रो हुन सक्ने खड्काको देखाइ छ।
नेपालको किवी चाहिँ अब बाहिरबाट आउँछ, नेपालको किवीलाई काठमाडौँ आउँछ, दुई ठाउँमा हेर्दाखेरि अब दाना एउटै हो, ठ्याक्क एउटै, अब अझ हाइजेनिक हाम्रो यहाँको नेपालको होला, तर मान्छेको हात कहाँ पुग्छ, विदेशी किवीमा पुग्छ। किन भन्दाखेरि तपाईँको त्यसको कस्तो सिस्टम छ भन्दाखेरि प्याकिङ र लेबलिङमा अति नै सुन्दर कि एकदम राम्रो भएको हुनाले अलिकति त्यो चाहिँ विदेशीको किवीमा हात पुग्ने हो। त्यस्तै तरिकाले हामीले प्याकिङ र लेबलिङ सिस्टम हामीले त्यो तरिकाले चाहिँ गरेर यहाँ हामीले पठाउँछौँ भनेदेखि यो पनि हाम्रो चाहिँ अब लगभग लगभग नजाला भन्ने छैन, यसलाई पनि बिस्तारै हामीले गर्न सक्छौँ।
दोलखा जिल्लाका यी केही प्रतिनिधि किसान व्यवसायी हुन्। यी व्यवसायी जस्तै अन्य धेरै किसानले किवी खेतीलाई आय आर्जनको बाटो बनाएका छन्। यसको उनीहरूकै लगन, सिप र मेहनत लागेको छ। यसलाई व्यावसायिक खेतीका रूपमा विस्तार गर्न सरकारको सहभागिता अपेक्षा गर्ने किसानहरू प्राविधिक ज्ञान, सिप र क्षमता विकासका कार्यक्रम पर्खिरहेका छन्। कृषि प्रधान देशमा निर्वाहमुखी कृषिलाई व्यावसायिक एवं प्रविधि मैत्री पेसामा रूपान्तरण गर्न सरकारले अब यतातर्फ पनि ध्यान दिने कि?
सफलताको कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
किसान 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 किसान।
दर्शकवृन्द, नेपाललाई फलफूलमा आत्मनिर्भर बनाउन सरकारले 2075 साललाई फलफूल वर्ष र 2073-74 देखि 2082-83 सम्मलाई फलफूल दशक मनाउने योजना अघि सारेको छ। यसका अन्तर्पक्षमा फलफूल विकास निर्देशनालय किर्तिपुरका वरिष्ठ बागवानी विकास अधिकृत विजय कुमार गिरीसँग सहकर्मी कमला भट्टराईले गर्नुभएको कुराकानी अबको खण्डमा समेटेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नेपाल सरकारले यो 73-74 सालबाट फलफुल दशक भनेर सुरु गरेको छ। यो चाहिँ कसरी मनाइँदैछ सर, यसको बारेमा केही भनिदिनुहोस् न।
अब यसमा चाहिँ नि के छ भन्दाखेरि फलफुल दशक हामीले चाहिँ नि अहिले आधार वर्ष लिइरहेको छ यसलाई 73-74लाई। 73-74देखि आर्थिक वर्ष 82-83, 2082-83 सम्म हामीले फलफुल दशक मनाउने भनिरहेछौँ। यो विशेष गरेर यसको चाहिँ नि उद्देश्य कसरी आयो भनेपछि कि 2034 सालमा कृषि वर्ष मनाइयो र व्यापक रूपमा फलफुलका बिरुवाहरू र बगैँचाहरू स्थापना भएका थिए र त्यो आजसम्म पनि एउटा सान्दर्भिक र एउटा केही उल्लेखनीय प्रगति गरिरहेको हिसाबले विगतका समयमा कामहरू त भए धेरै भए तर अलिकति कमी भए, अलिक छरिए भन्ने हिसाबले मेजर फोकस नै फलफुलमै उत्पादनमा वृद्धि गर्ने, किनभने हाम्रो चाहिँ नि देशको चाहिँ ठुलो हिस्सा चाहिँ ठुलो परिमाणमा बाहिरबाट फलफुल आइरहेको र भनौँ नेपाली पैसा चाहिँ बाहिर गइरहेको हिसाबले गर्दाखेरि यसलाई हामीले चाहिँ फलफुलमै आत्मनिर्भर बनाउने, फलफुल कन्जम्सन पनि बढाउने र स्वरोजगार पनि वृद्धि गर्ने र खाद्य सुरक्षाको पनि एउटा सुनिश्चित गराउने भन्ने उद्देश्यले फलफुल वर्ष चाहिँ नि को रूपमा, फलफुल दशकको रूपमा हामी मनाउन गइरहेका छौँ। र यो 2073-74 लाई आधार वर्षको रूपमा लिएका छौँ र 73-74, 74-75 र 75-76 यो वर्षहरूमा चाहिँ हामीले विशेष गरेर नर्सरी स्थापना गर्ने, बिरुवाहरू उत्पादन गर्ने र त्यस 2075लाई हामीले चाहिँ फलफुल वर्षको रूपमा मनाउने, ताकि त्यो वर्ष बिरुवाहरू वितरण गर्ने र त्यसपछिका वर्षहरूमा उत्पादन भएको चाहिँ जुन फलफुल छ त्यसको चाहिँ व्यवस्थापन, त्यसपछि बजारीकरण र चाहिँ भण्डारण र प्रशोधनका कामहरू चाहिँ गर्ने भनेर एउटा 10 वर्षको एउटा चाहिँ अवधि लिएर यो कार्यक्रम हामी मनाउन गइरहेका छौँ।
यो 10 वर्षको बिचमा चाहिँ हामीले कस्तो कस्तो क्रियाकलाप गर्छौँ, कुन कुन वर्ष के के गर्छौँ, केलाई फोकस?
अब 2073 यो चालु आबमा यो आर्थिक वर्षमा करिब 75वटा हामीले विभिन्न जिल्लामा चाहिँ नि यो नर्सरी स्थापनाको लागि चाहिँ बजेटहरू पठाएका छौँ। यसमध्येमा शीतोष्ण अथवा यो जुन टेम्परेट भन्छौँ, स्याउ, अनि त्यसपछि ओखर, अनि त्यो खुर्पानी, यस्तो खालको बिरुवाहरू उत्पादन गर्नको लागि करिब 10वटा नर्सरी स्थापना गर्ने, सुन्तला जातका फलफुलहरूको स्क्रिन हाउस बनाएर गर्नलाई करिब 20वटा चाहिँ नर्सरी विभिन्न जिल्लाहरूमा चाहिँ छ। त्यसै गरेर चाहिँ नि समशीतोष्ण भनेर किवी, अनार, हलुवा, बेद, नास्पति खालको लागि 20वटा चाहिँ छ भने यो लिची अनि त्यसपछि आँप र केराको लागि फेरि 20वटा चाहिँ छ र चिया कफीको गरेर फेरि चाहिँ नि 5-5वटा गरेर 3वटा चाहिँ ठाउँमा छ। यसरी हाम्रो चाहिँ नि 75वटा नर्सरी स्थापना हुन्छ भने केन्द्रीय यो जिल्ला मार्फत सञ्चालन हुन्छ भने केन्द्रीय हाम्रो चाहिँ निकायबाट हाम्रो फलफुल विकास निर्देशनालयबाट हाइटेक नर्सरी स्थापना गर्ने, त्यसपछि आएर 3वटा, त्यसपछि 2वटा टिस्यु कल्चर ल्याब स्थापना गर्ने र त्यसपछि आएर अर्को जैतुनकै एउटा चाहिँ नि राम्रो नर्सरी, अलि उच्च प्रविधिको नर्सरी स्थापना गर्ने भनेर हामीसँग यो कार्यक्रम चाहिँ छ।
कुन कुन फलफुलमा स्पेसल फोकस चाहिँ हामी कुन कुन फलफुलमा कुन कुन एरियामा बढी छ?
हामीले विशेष गरेर अब तराई क्षेत्रहरूमा चाहिँ नि आँप, केरा, लिचीलाई जोड गर्ने अनि मध्य पहाडी क्षेत्रहरूमा सुन्तला जात, त्यसमा पनि सुन्तला, कागती र जुनारलाई चाहिँ नि महत्त्व दिएका छौँ। भनेपछि उच्च पहाडहरूमा अब यो चाहिँ नि स्याउ, ओखर, खुर्पानी, त्यसपछि हलुवा बेत, किवी, यी खालका चाहिँ नि फलफुलहरूलाई चाहिँ हामीले विशेष प्राथमिकताका साथ उत्पादन गर्ने। उत्पादन भएको फलफुललाई अब हाम्रो के छ भन्दा उत्पादन हुन्छ, सिजन उत्पादन हुन्छ, पछि खाने उपभोग गर्ने समयमा हाम्रो पहिला प्राइस कम हुन्छ, मूल्य कम, सस्तोमा बेच्नुपर्छ र जब चाहिँ नि सिजन सकिन्छ अनि फेरि हामी महँगोमा बाहिरबाट किनेर चाहिँ खानुपर्ने हुन्छ। त्यसको लागि भण्डारण गर्ने र बढी उत्पादन भयो भने सस्तोमा बेच्न नपरोस् भन्नको लागि त्यसको प्रशोधनका चाहिँ नि भनौँ जुस, जाम, जेली के हुनसक्छ त्यस्तो खालका उत्पादन गर्ने र त्यसपछि अर्को कुरा फलफुललाई नै एउटा पर्यटनको रूपमा पनि लाने भन्ने खालका चाहिँ विविध कार्यक्रमका साथ यो यसमा चाहिँ यो फलफुल दशकमा यो संलग्न गरिएको चाहिँ छ।
यो फलफुल दशकको अन्त्य हुने अवस्थासम्म कि हामी फलफुलमा आत्मनिर्भर बन्न सक्छौँ होला सर?
अब एकदमै अब वास्तवमा फलफुल दशक एउटा अब भनौँ एउटा निकायले मात्रै गरेर सम्भव पनि होइन। यसमा चाहिँ केन्द्रीय निकाय हाम्रो चाहिँ विशेष गरेर फलफुल विकास निर्देशनालय यसमा चाहिँ जिम्मेवार छ। त्यसपछि आएर अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना जुन छ त्यो पनि सँगसँगै यसमा उसको भनौँ त्यो आयोजना अन्तर्गत पनि फलफुलका कामहरू गर्ने, सिट्रसमा भनौँ सुन्तला जातमा चाहिँ छ, स्याउमा चाहिँ छ, जैतुनमा चाहिँ छ, यस्तोमा उसले पनि सहयोग गर्ने।
यो फलफुल दशकको बारेमा अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब फलफुल दशक वास्तवमा भन्यो भने अहिले यो सरकारले लिएर आएको एउटा उत्साहजनक एउटा आशावादी कार्यक्रम हो। अब यसलाई अब यसमा सबैको सहयोग चाहिएको चाहिँ छ। यसमा किसानहरूले पनि उत्तिकै समन्वय सहयोग गर्नुपर्ने हुन्छ। किनभनेपछि अब यो नर्सरी प्राइभेट क्षेत्रबाट नै हो, यो चाहिँ नि निजी क्षेत्रबाट नै आउने हो। फलफुल नर्सरी स्थापना गर्ने, बिरुवा वितरण गर्ने सरकारी निकायले त कति नै हिसाबमा उत्पादन गर्न सक्छन् र होइन। त्यसले गर्दाखेरि अलिक किसान वर्गहरू पनि अलिकति चाहिँ नि यसमा चनाखो भएर सम्बन्धित जिल्ला कृषि विकास कार्यालय वा चाहिँ नि हाम्रो फलफुल विकास निर्देशनालयमा सिधै सम्पर्क, अहिले फोन, मोबाइल, पत्राचार, इमेल जुनबाट पनि हामीले सम्पर्क गऱ्यौँ भनेपछि हामी थप क्लियर यसको बारेमा धेरै कुराहरू छन्, हामी जानकारी गराउनेछौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, स्वदेशी माछा उत्पादन र उपभोग प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको मत्स्य तथा परिकार महोत्सव 2073 काठमाडौँमा सम्पन्न भएको छ। यिनै विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
कृषि विकास मन्त्री गौरीशंकर चौधरीले कृषि क्षेत्रको व्यावसायिक विस्तारका लागि चाहिने नीति तथा कार्यक्रमको तर्जुमा मन्त्रालयको प्राथमिक काम रहेको बताउनु भएको छ। सोमबार राजधानीको भृकुटी मण्डपमा सम्पन्न तेस्रो राष्ट्रिय मत्स्य महोत्सव तथा परिकार प्रतियोगिता समापन कार्यक्रममा बोल्दै मन्त्री चौधरीले कृषि क्षेत्रलाई प्रविधि मैत्री बनाउन सरकारी सोच परिवर्तनको खाँचो देखाउँदै यस्तो धारणा राख्नु भएको हो।
जो कृषि क्षेत्रमा अब पुरानो सिस्टम र विधिबाट मात्रै सम्भव छैन। अब कृषिलाई नयाँ आधुनिकीकरण, कृषिलाई नयाँ यान्त्रिकीकरण र त्यसै गरी कृषिमा अब चक्लाबन्दी सिस्टमबाट अगाडि बढाउनलाई मुख्य हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई हामी जोड दिएका छौँ।
पत्रकार मित्रहरू, यस सङ्घका कार्य समितिका
समापन समारोहमा बोल्दै सरकारी अधिकारी तथा मत्स्य व्यवसायीहरूले नेपालमा 9,935 हेक्टरमा रहेका कृत्रिम पोखरीबाट 35,000 किसानले व्यावसायिक रूपमा माछाको उत्पादन गर्दै आएको जानकारी गराएका थिए।
85,000 जना आबद्ध अर्थात् स्वरोजगार भएका छन्।
नेपालमा वार्षिक 77,000 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। यसले 5,85,000 व्यक्तिलाई रोजगारी दिएको छ। यसको योगदानको सरकारी निकायबाट उचित मूल्याङ्कन भएन, वक्ताहरूको साझा गुनासो थियो। महोत्सव समापन समारोहमा मत्स्यपालन क्षेत्रमा योगदान पुर्याएका उद्यमी, किसान तथा मत्स्य व्यवसायी संघ बाराका अध्यक्ष जङ्गबहादुर शाह, मत्स्यपालन क्षेत्रमा ह्याचरी स्थापना गरी काम गर्ने मण्डल ह्याचरीको प्रोप्राइटर तथा संघका वरिष्ठ केन्द्रीय उपाध्यक्ष रामेश्वर मण्डल, मत्स्य अनुसन्धान क्षेत्रका मत्स्य विज्ञान महाशाखाका प्रमुख सुरेश वाग्ले र मत्स्य व्यवसायी संघका संस्थापक अध्यक्ष तुलसीराज गिरीलाई सम्मान गरिएको थियो। स्वदेशी माछा खाउँ स्वस्थ रहौँ भन्ने मूल नाराका साथ आयोजना गरिएको महोत्सवमा होटल, रेस्टुरेन्ट, पहाडी, हिमाली तथा आदिवासी जनजातिको माछाको परिकार, माछाको दाना, औषधि, औजार तथा उपकरण गरी 60 स्टल राखिएका थिए। 5 दिने उक्त महोत्सवको मूल उद्देश्य भनेको माछाको व्यवसाय र परिकारका बारेमा जानकारी गराउनु रहेको थियो। कार्यक्रमको समापन अवसरमा परिकार प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने झुवानी थारू महिला समूह चितवन, मत्स्य व्यवसायी संघ जिल्ला कार्य समिति रूपन्देही र साङ्वा महिला समूह चितवनलाई क्रमशः 50,000, 40,000 र 30,000 रुपैयाँ सहित पुरस्कृत गरिएको थियो भने सान्त्वना हुने मत्स्य व्यवसायी संघ जिल्ला कार्य समिति काभ्रेलाई 20,000 नगद राशि सहित पुरस्कार दिइएको थियो।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
किसान, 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 किसान।
तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान, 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 किसान।